रात्रि बसमा यात्रा गर्न साह्रै दिगदार लाग्दो हुन्छ। लगातार 12-14 घण्टासम्म एकै ठाउँ बसेर दौडिरहँदा जिउ पनि आफ्नो होइन कि जस्तो हुन्छ। एउटै सिटमा खाँदिएर काचाकुचुक भएर कहिले दायाँतिर कहिले बायाँतिर फर्किएर झकाउँदै निदाउँदै निदाए जस्तो गर्दै फेरि आँखा हेर्दै रात बिताउनु र यात्रा पुरा गर्नु कठिन हुन्छ। तर बाध्यता के छ भने यस्ता लामा यात्राहरू नगरिकन व्यवहार चल्नै छोडेको छ। अझ काठमाडौँ त देशकै राजधानी भएको हुँदा राजधानीसँग सम्पर्क गर्न यस्ता बाध्यात्मक यात्रा वर्षमा निकै पटक गरिरहनुपर्छ। झन्डै झन्डै महिनाको एकपल्ट जस्तो काठमाडौँ यात्रा भइरहेको थियो त्यो वर्ष मेरो। र यस यात्रामा कोही न कोही निश्चित साथीहरू हुन्थे नै। तर फर्कँदा भने धेरैजसो एक्लै पर्थे र आफ्नो छिमेकी सिटको अपरिचित मानिसको पिर रातभरि खपिरहनु पर्थ्यो। धेरैजसो छिमेकीहरू यात्रालाई आरामदायी बनाउने निहुमा आधा बाटोमा खाना खाने बेलामा टन्न रक्सी पिउनेहरू पर्थे र तिनको मातेको थुतुनो र बडेमानको जिउले घ्याप्पै थिच्न खोज्थे। रातभरि आफूलाई तिनको त्यो आक्रमणकारी शरीरबाट तर्किँदै र सुरक्षित हुँदैमा यात्रा पूरा हुन्थ्यो। त्यसैले फर्कने बेलामा भने जहिले पनि छिमेकी सिटमा को पर्ला वा परेको होला भन्ने चासो र पिर भने परि नै रहन्थ्यो। यसपालि पनि काममा व्यस्त रहँदा रहँदै समयमा नै बसको टिकट लिन भ्याएन। सँगै फर्कने साथीहरूको खोजी गर्न पाइएन। हिँड्ने दिन बिहानै बस पार्कमा फोन गरेर एकजना परिचित मित्रद्वारा बसको एउटा अलिक अगाडिकै सिट सुरक्षित गराए। हतार हतार सबै काम सकेर 3 बजेतिर बस पार्क पुगे। काउन्टरमा गएर सुरक्षित गरिएको टिकटको रकम जम्मा गरे र टिकट जिम्मा लिए। टिकट ए साइडको रहेछ। टिकट हातमा लिएर बसको खोजीमा लागे। निकै बेरपछि बस भेटियो। भित्र पसेर आफ्नो सिट हेरेर झोला सिट मुनि खाँदै ढुक्क भयो अब भने आरामले पुगिन्छ। र त्यति नै बेला मनमा एक किसिमको हलुका चिसो पस्यो। ला, 5 नम्बर सिटमा अब को परेको होला? अस्तिको जस्तै मत्तु परेछ भने रातभरि दिगदार हुन्छ। तर 5 नम्बर सिटको दाबेदार कोही आइपुगेको थिएन। मानिसहरू बसभित्र पसेर आफ्ना सिटहरू खोज्दै सामान मिलाउँदै एक आपसमा परिचय गर्दै हात मिलाउँदै पूर्व परिचित मित्रहरूसँगै यात्रा गर्न पाएकोमा खुसी प्रकट गर्दै थिए। मेरो पनि एक दुई सामान्य परिचितहरू त्यो यात्रामा सहभागी भएको पाए। आफ्नो छिमेकी को छ भन्ने निश्चित नहुन्जेलसम्म म खिन्न भइ नै रहेँ, किनभने कोही परै सास गनाउने हुन्छन्, कोही एक एक क्षणमा चुरोट तानिरहने, कोही बारम्बार खोक्ने, कोही घुर्ने, कोही जिउ बकाउने, कोही बायु छोडेर गनाइरहने, कोही बोलेकै बोलेकै गर्ने, कोही छेउछाउको सिटहरूमा आइमै परेका छन् भने अश्लील शब्दहरू प्रयोग गर्ने। यस्ता अनेक खाले मान्छे हुन्छन्। तिनलाई मन पराए पनि मन नपराए पनि एक रात त जसरी पनि जस्तै बाध्यताका साथ भए पनि बिताउनै पर्छ। जस्तै मन नपरेको मानिस भए पनि बुबा आमाले बिहे गरेर दिएपछि एउटा जीवन जसरी पनि बिताउनै पर्ने कुनै नारीको बाध्यता जस्तो त्यो एक रातको दिग्दरलाग्दो बाध्यता विधिले जोडी मिलाइदिएको प्रारब्ध झैँ लाग्छ मलाई जहिले पनि। निकै बेरपछि कन्ट्र्याक्टर सिट चार्ट लिएर आयो। मैले सोधेँ, भाइ यो 5 नम्बरको सिटमा को परेछ यार, हेर न। उसले भन्यो, खै 5 नम्बरको सिट खाली नै छ दाइ, आज हेर्नुहोस् न बसै रित्तै छ। यो बर्खायाममा यस्तै हो, गाडी रितै रितै भए पनि घाटैमा भए पनि कुदाउनै पर्छ। आफ्नो रुटलाई जीवित राख्न साहुले घाटा बिहोरेर भए पनि गाडी चलाउनै पर्छ, के गर्ने? मैले भने, भाइ जति नै रित्तो भए पनि गाडीको 5 नम्बरदेखि नै पेसेन्जर नपाइने कुरा हुँदैन, कोही न कोही त आउँछन्। म जाँड रक्सी नखाने सादा मान्छे, मेरो छिमेकीमा चाहिँ अलिक सादा खाने नै यात्री पारौँ है भाइ। को सादा को कस्तो हामी कसरी चिन्छौँ दाइ? यो गाडी लाइन भनेकै यस्तै हो, यहाँ यात्रामा निस्केका मान्छे सब चालु हुन्छन्, त्यही कोही कोही नयाँ खाले भेटिए भने मात्र। मैले बरु बुढाबुढी केटाकेटी परे भने पनि हुन्छ, लाचारी व्यक्त गरे। हेरौँ भनेर ऊ अर्कातिर लाग्यो। मन खिन्न भएकै थियो। गत महिना एउटा नयाँ पार्टी कार्यकर्ता छेउमा परेछ। उसले एउटा पार्टी परित्याग गरी अर्को पार्टी प्रवेश गरेको रहेछ। रातभरि नै उसले पुरानो पार्टीको बड्खाइ र नयाँ पार्टीको व्याख्या गरिरह्यो। निदाउन पनि दिएन, चुप लाग्न पनि दिएन, मौन बस्न पनि दिएन। अझ म पत्रकार पनि हुँ भन्ने थाहा पाएपछि त मेरो दोहोलो नै काटेको थियो। गाडी हिँड्ने बेला भएको थियो, 5 नम्बर सिट खाली नै। एक प्रकारको मनमा खुसी लाग्यो, आज सुतेर जान पाइने भयो। तर फेरि तुरन्तै सोचे, कहाँ यिनले सुतेर जान दिन्छन्। कलङ्कीमा पुगेपछि 100 रुपियाँ गोटा कुन बिहारीलाई चढाउने हुन्।
अनि रातभरि ठसठसी घरिया रक्सी र खैनीको प्याट प्याटले ज्यान लिन्छ। रातभरिको यात्रा कस्तो होला भन्नेपट्टि भन्दा पनि छेउको सिटमा कस्तो मान्छे पर्ला भन्ने मानसिक पीडामा नै म भाँसिएको थिएँ। त्यसै बेला कन्ट्र्याक्टर हाँस्दै गाडीभित्र पस्यो र भन्यो, लौ बधाई छ सर, मलाई तपाईँले 100 रुपियाँ घुस दिनु पर्यो। किन र भाइ, के भयो? अब के हुन्छ नि, 5 नम्बर सिटमा चक माल हालिदिएको छु, रातभरि आरामले जानुहोस्। छेउछाउको सिटका मानिसहरू कोही गलल्ल हाँसे, कोही मुसु मुसु हाँसे, कोही अर्कातिर फर्किएर नसुने झैँ भए। आइमाईहरूका अनुहार लाजले केही परिवर्तित भए, तर कन्ट्र्याक्टरलाई केही मतलब थिएन। ऊ बोल्दै थियो, हेर्नुहोस्, यात्रा भनेको यस्तै हो, कहिले कस्तो कहिले कस्तो। सधैँ अरूले सताउँथे भन्नुहुन्थ्यो, अब आज तपाईँले सताउनु पाउने हुनुभयो। मलाई उसका कुरा अलिक निकै नै घटिया किसिमका लागे। त्यही भए पनि मैले उसँग बहस गर्न उचित ठानिनँ। चुप लागेर झोलाबाट एउटा पत्रिका निकालेर पढ्न थाले। नभन्दै एकछिनपछि एउटी 25-26 वर्षीय अविवाहित युवती गरुङ गरुङ दुईवटा सुटकेस उचाल्दै गाडीभित्र पसिन्। खलासीले सामानहरू व्यवस्थित गर्न सघाइदिन लाग्यो। कन्ट्र्याक्टर पनि आफ्नै दिदीबहिनीको जस्तै सहृदय भएर मद्दत गर्न लाग्यो। एकछिनपछि सबै सामान व्यवस्थित गरिसकेर उनी बस्न खोजिन्। मैले झ्यालतिर सरेर बस्ने ठाउँ खाली गरिदिँदा उनी आफैले झ्यालतिर बस्ने राय पेश गरेपछि मैले उठेर उनलाई भित्तापट्टिको सिटमा पुग्न बाटो छोडिदिएँ। यसो सोचे, यो त कुनै हिन्दी सिनेमाकै योजनाबद्ध दुर्घटना जस्तो भयो गाँठे। ठ्याक्क एउटी पूर्ण वयस्क नौयुवती नै आफ्नो छिमेकी सिटमा एक्लै यात्रा हुनु आउनु पनि त रमाइलै संयोग हो नि। मनमा एक प्रकारको मिठो आनन्द बिस्तारै भित्रबाट पलाउँदै रसाउँदै आउन थाल्यो र म क्रमशः मिठो जीवन रसमा भरिएको भए। अघि कन्ट्र्याक्टरले भनेको कुरा सुन्ने सहयात्रुहरूको आँखा तिखा तिखा र कान ठाडा ठाडा भएका मैले अनुभव गरेँ। सबैले कुनै न कुनै ढङ्गले मलाई र मेरी सहयात्रीलाई हेर्ने प्रयत्न गरिरहेका थिए। उनी झ्यालतिर बसेर आफ्नो बसाइलाई पूर्ण व्यवस्थित गर्न लागिन्, अर्थात् ओढ्ने सलले छाती राम्ररी ढाकिन्। एकापट्टि बढी थिचिएको कुर्ताको फेरलाई अलिकति उठे जस्तो गरेर मिलाइन्। जतासुकै छरिएको केशराशीलाई दुवै हातले निधारदेखि नै सोरेर पछाडिपट्टि चिम्टीले चिपिन्। आफ्नो ह्यान्डब्यागलाई काखमाथि राखिन्। एउटा रुमाल झिकेर एकपल्ट हत्केला, पाखुरा, अनुहार सबै पुछे जस्तो गरिन्। झ्याल बन्द थियो। झ्याल खोल्न खोजिन् तर झ्यालको सिसा सरेन। निकै बल गरिन्, भएन। उनले सजिलै मद्दत मागिन्। मैले मद्दत दिन प्रयत्न गरेँ, तर म फिल्मको हिरो जस्तै सफल भइनँ, हारे। खलासीले आएर निकै बेर लगाएर सिसा सारिदियो। बाहिरबाट चिसो हावा उनका गालाहरूमा ठोकिँदै भित्र पस्यो र त्यसले उनका गालाबाट केही लेक्मी सेक्मीको गन्ध लिएर मेरो नाकमा पोखिदियो। राम्रै लाग्यो। यस्तो गन्ध त कहिलेकाहीँ सीताजीको शरीरबाट पनि आउने गर्थ्यो। कता कता त्यो गन्धले रोमाञ्चित पनि पार्यो। बानी लागेकै गन्ध, आफ्नै गन्ध, आफूले चिनेकै र सहज जस्तो थियो त्यो गन्ध। के भएर हो मलाई आजको यात्रा साँच्चै रमाइलो हुने विश्वास जाग्यो। कैयौँपल्ट यो रात्रि बसमा यात्रा गरेको थिएँ, तर यस्तो सौभाग्य भने प्राप्त भएको थिएन। मेरो मनमा अनेक खालले साना साना विचारहरू झालकझुलुक आउँदै हराउँदै गर्न लागे। विचारको गम्भीर सिलसिला टुट्न थाल्यो। म भित्र एक प्रकारको कमजोरीले प्रवेश गर्यो र म उनका समक्ष सहज रूपले प्रस्तुत हुन सकेकै थिएन। गाडी निकै वरसम्म आइसकेपछि बसाइको आसनलाई केही बदलेर म उनीपट्टि फर्के फर्के जस्तो भएँ। उनी लगातार झ्याल बाहिरको दृश्य हेरिरहेकी थिइन्। मैले उनीसँग वार्ता प्रारम्भ गर्ने विचार गरेँ। सोधे, बहिनी कहाँसम्म जाने? उनी मतिर फर्किन् र अलिक सहज र मधुर मुस्कान अनुहारमा लाएर बोलिन्, हजुर म झापा जाने। झापा कहाँ? दमक। हजुर कहाँसम्म? उनको प्रश्न। म पनि झापा नै जाने, शनिश्चरी। ए, हाम्रो यात्रा रातभरिलाई सँगै हुने भएछ, खुसी लाग्यो। एक क्षण प्रसङ्ग रोके जस्तो भयो। मैले फेरि कुरा प्रारम्भ गरेँ। बहिनी के थरी हुनुभयो? म विष्ट, नाम प्रभा विष्ट। हजुर नि? म भट्टराई हुँ, नाम कृष्णप्रसाद भट्टराई। सामान्य परिचय समाप्त भयो। उनी फेरि बाहिर हेर्न थाले। म पत्रिकामा आँखा रगेट्न थाले, तर अब पत्रिकाका अक्षरमा आँखा बेकारले घोटिएका मात्र थिए, पढिरहेका थिएनन्। काठमाडौँमा के गर्नुहुन्छ बहिनी? म टियुमा पढ्दैछु, यसपालि फाइनल इयर हो। त्यसपछि निकै लामै मौनता छाइयो। म पनि आफैभित्र हराउँदै गएँ।
गाडीले आफ्नो रफ्तार बढाउन थाल्यो। चिल्लो पिच बाटोमा गाडी अत्यन्त तीव्र गतिमा छ। सानोतिनो गल्तीले गाडी डिलमुनि सजिलै पुग्न सक्छ। घुम्तीहरूमा गाडीले लिएको टर्निङका कारण हाम्रो शरीर एक आपसमा बेला बेला ठोकिन पुग्थ्यो र त्यो ठोकिनु स्वाभाविक हुन्छ पनि। तर लोग्ने मान्छेको मन भएर होला त्यो सामान्य ठोकाइलाई पनि म असामान्य अर्थ लगाउन खोज्थेँ। एउटा यात्रामा संयोगले एउटै सिटमा बसेर एक रात सँगै हिँडिरहेका दुई अपरिचितहरूबीच हदभन्दा हदमा कति नै आत्मीयता बढ्न सक्छ र फुक्का स्वतन्त्र पुरुष मनले। तर मैले त्यसलाई त्यति गम्भीर रूपले लिने विचार गरिनँ। फेरि पनि ममा रहेको नैतिकताले मलाई त्यति असहज र अधीर भने हुन दिएन। यात्रामा चुपचाप र मौनता पनि त त्यति रमाइलो हुँदैन। तर उनको अनुहारमा पाइएको गम्भीरता र एकोहोरोपना भने त्यति सरल र सहज थिएन। मलाई लाग्यो यिनी कुनै विशेष परिस्थितिको यात्रामा निस्केकी छिन्, त्यसैले आकस्मिक एक्लो यात्रामा परिन्, नत्र केटीहरू यति लामो यात्रामा एक्लै किन निस्कन्थे? म पनि आँखा चिम्लेर आफ्नै सोचाइमा डुबेँ। एकाएक उनले प्रश्न गरिन्, हजुर काठमाडौँमा के गर्नुहुन्छ? म त झापामै बस्छु, काठमाडौँमा त कहिलेकाहीँ काम विशेषले मात्र आइन्छ। त्यसपछि उनी फेरि मौन बनिन्। मैले उनलाई निहालेर हेर्ने प्रयत्न गरेँ। गाडीभित्र अँध्यारो बढ्न थालिसकेको थियो। ड्राइभरले ठूलो स्वरमा हिन्दी गीतको क्यासेट घन्काइरहेको थियो। मानिसहरू आआफ्ना सिटमा आरामी मुद्रामा आँखा चिम्लेर चुपचाप थिए। अँध्यारै भए पनि उनी झ्याल बाहिर हेरिरहेकी थिइन्। मैले पनि झ्याल बाहिर हेर्ने निहुले उनको आफूपट्टिको गाला, एउटा कान, नाकको एक पाटो, आधा निधार, आफैपट्टिको कपाल सब आधा जति हेरे शिरदेखि तिघ्रासम्म, त्यहाँभन्दा मुनिको भाग छेलिएको थियो। बिस्तारै उनले आफ्नो अनुहार मतिर घुमाइन्। मलाई चोरी पक्राउ परे जस्तो भयो। छातीभित्र केही गुजगुजाए झैँ लाग्यो। उनीसँगै झट्टै आँखा जुधी गए। उनको अनुहारमा पहिलेकै जस्तो गम्भीर औपचारिक मुस्कान थियो। मैले पनि पारे आफ्नै अनुहार त्यस्तै। केही बेरपछि उनले आफ्नो ब्याग खोलिन्। निकै बेर केही खोजे जस्तो गरिन् र खाने हजुर भनेर एउटा छुर्पीको कुड्को मतिर बढाइन्। मैले सहजै त्यसलाई स्वीकार गरेर मुखमा हालेँ। बेला बेलामा गाडीमा निकै जोडले ब्रेक लाग्छ, हामी अनियन्त्रित नै हुन्छौँ। त्यसबेला आफै नै शरीरहरू ठोकिन पुग्छन्, तर त्यो सहज लाग्दछ। उनले ब्यागबाट एउटा कागज झिकिन्, मधुरो उज्यालोमा पढिन् र त्यसलाई च्यातिन्, अर्थात् च्यात्न थालिन्। एउटा कागजको टुक्रोमाथि उनले गरेको त्यो ज्यादती मैले हेर्न सकिनँ। एकछिन आँखा चिम्लिदिएँ। उनले त्यस कागजलाई यति सानो सानो टुक्रा पारिन् र यत्रो बेर लगाइन् कि मलाई सही भएन। मैले आफ्नो बसाइको दिशा नै फेरिदिएँ। निकै बेरपछि पनि ती कागजका टुक्राहरू हत्केलामा माडिरहेका थिए। त्यसमा लेखिएका अक्षरको त के गति भयो होला मैले सोचिनँ। केही बेरपछि उनले सोधिन्, हजुरसँग डटपेन छ? मैले चुपचाप गोजीबाट डटपेन झिकेर दिएँ। उनले एउटा कागजको टुक्रो पनि मागिन्। गोजीबाट झिकेर एउटा कागजको टुक्रो पनि दिएँ। हिँडिरहेको गाडीको थरथराहटसँगै उनले त्यो कागजमा के लेखिन् होला चासो गरिन। डटपेन फिर्ता दिएर उनी फेरि झ्याल बाहिर नै हेर्न लागिन्। एकछिनपछि देखे उनले आफ्नो देब्रे हातको कान्छी औँला आफ्नै दुवै ओठको बीचमा राखेर चुसिरहेकी थिइन्। त्यो दृश्य भने मलाई आकर्षक लाग्यो। निकै बेरसम्म नै त्यो औँला ओठहरूका बीचमा नै थियो र त्यो औँला त्यहाँ भएसम्म मलाई पनि खासै अन्ततिर हेर्न वा सोच्न मन लागेन। एकपल्ट तर्सिने गरी गाडीको ब्रेक लाग्यो। बसेकै ठाउँमा हामी हुत्तियौँ। सबै डराए पनि। झन्डै एउटा ट्रकसँग हाम्रो गाडी ठोकिन पुगेछ। एकछिन त्यहाँ गाडी स्टाफहरूको भनाभन भयो, तर उनीहरूको भाषा हामीले सुन्न सक्ने खालको थिएन। सुने पनि मनमनमा मनन गर्ने खालको मात्र थियो। त्यसैबीच ब्यागबाट उनले एउटा सानो औषधिको सिसी निकालिन् र त्यसबाट एक किसिमको सेतो झोल निकालेर आफ्नो हातका औँलाका काप कापमा, हत्केलामा, पाखुरामा र तन्केर खुट्टाका पिँडालुहरूमा दलिन्। त्यो के औषधि थियो? अँध्यारो हुनका कारणले अक्षरहरू भने पढ्न सकिन। उनको मौनता बिस्तारै निरस हुन थाल्यो। उनी आफ्नै सहयात्री भएको पाउँदा लागेको खुसी र पलाएको आनन्द बिस्तारै सुक्दै गयो र म स्वाभाविक मान्छे हुन थालेको थिएँ। र पनि बीचबीचमा उनका मौन गतिविधिहरू आसलाग्दो आकर्षणका केन्द्र बन्थे। उनी बेला बेला मतिर फर्कँदा सुरुकै जस्तो सहृदय अनुहार प्रस्तुत गर्दथिन्।
जति जति अँध्यारो बढ्दै गयो मलाई उनको सामिप्य सहज र स्वाभाविक झैँ लाग्दथ्यो पनि, तर उनको बसाई, उनको सतर्कता र उनको खुम्चिएको शरीरले भने हरेकपल्ट सतर्क गराउँथ्यो। बाटामा हामीले सँगै खाना खायौँ, पैसा आआफ्ले भुक्तान गर्यौँ, तर खाना खाने टेबलमा हामी निकै खुलेका थियौँ। गाडीको कन्ट्याक्टर परैबाट हाँस्दै आयो, छेउमा उभियो र बोल्यो, के छ धराबासी सर, यात्रा कस्तो हुँदैछ नि? र मुसुक्क हाँसेर हिँड्यो। हामी दुवैले एकैचोटि उसको वाक्य र मुसुक्क हाँसोलाई देख्यौँ र सुन्यौँ। साथै एकअर्कालाई हेऱ्यौँ पनि, तर केही नबुझे जस्तो गर्यो। खाना खाइसकेर गाडीमा आएर बसेपछि उनले फेरि ब्यागभित्रबाट ल्वाङ र सुकुमेल झिकेर दिँदै सोधिन्, हजुरको नाम कृष्ण भनेको होइन र? हो। अनि यो धराबासी के नि? त्यो त मेरो उपनाम हो। म पुस्तक पत्रिकाहरूमा आफ्नो नामको पछि धराबासी लेख्छु त्यसैले। उनी निकै बेरसम्म बोलिनन्। गम्भीर भएर केही सोचे झैँ गरिरहिन्। म फेरि आँखा चिम्लेर उङ्न लागेको जस्तो भएँ। झन्डै साँच्चै नै झकाउन लागेको रहेछु। उनले एकाएक पाखुरामा समातेर हल्लाइन्। म झसङ्ग भएर उनीतिर फर्के, तर के भएर हो, उनले केवल सरी भनिन् र एकदमै लजाएकी भएर अर्कोतर्फ फर्किन्। म निकै बेरसम्म अलमल्ल परिरहेँ। उनले के सोध्न खोजेकी थिइन् र सोध्न साहस गरिनन्, मैले अनुमान गर्न सकिनँ। गाडी आफ्नो रफ्तारमा कुदिरह्यो। म पनि अर्धनिन्द्रामा परिरहेँ। जे भए पनि यात्रा मेरो सधैँको तुलनामा स्वर्गीय भएको थियो। मैले सधैँभन्दा गाढा निन्द्रा पनि पाएँ। म छोटो मान्छे, बसको सिट तन्काएपछि आधा उधी त सुत्नै पुग्ने। राति एकपल्ट बिउछिएर उनले भनिन्, हजुर मलाई अलिकति अप्ठ्यारो भयो। बिउछे। मेरो टाउको उनको कुमको सिरानी पारेर निदाएको रहेछ। झसङ्ग भए। नराम्रो पनि लाग्यो आफैलाई। बिहान 6 बजे गाडी दमकमा रोकियो। उनी गाडीबाट सामान लिएर ओर्लिन्। बाहिरीपट्टिबाट झ्यालनेर आएर उभिन्। उनको अनुहार केही अस्वाभाविक जस्तो थियो। एउटा छुर्पी झ्यालबाट हात छिराएर दिइन्। हाँस्न खोजे जस्तो गरिन्, भएन। उनी केही भन्न खोजिरहेकी थिइन्, भन्न सकिरहेकी थिइनन्। गाडी हिँड्नलाई गति धीमा हुन थाले पनि उनले भनिन्, माफ गर्नुहोला। गाडी हिँड्यो। मैले हात हल्लाएँ। पर पुगेन्जेलसम्म उनी त्यहीँ उभिएर हेरिरहेकी थिइन्, हात हल्लाइरहेकी थिइन्। सदाझैँ आज पनि नेपाली कथा वाचनको क्रममा कथाकार कृष्ण धराबासीका कथा बसकी केटी वाचन गरेका छौँ। प्रस्तुत कथा कथाकार कृष्ण धराबासीका चर्चित कथा संग्रह झोला कथा संग्रहमा समावेश भएको कथा हो। हामी प्रत्येक शनिबार यस्तै रोचक कथा वाचन लिएर आउने गरेका छौँ। हामी निरन्तर नेपाली साहित्यको विकास र सम्वर्धनमा लागिपरेका छौँ। हामीलाई तपाईँको साथ र सहयोगको खाँचो छ। नेपाली कथा वाचन सुन्नका निम्ति हाम्रो युट्युब च्यानल माटाेकुरी डिजिटल सब्सक्राइब र फेसबुक पेज माटाेकुरी डिजिटल फलो गर्नुहोला। धन्यवाद।